नमस्ते, म doctor Bachan Kumar Rauniyar, consultant endocrinologist, sugar, thyroid and hormone specialist. अब प्रेसर हाई भएको त धेरै सुन्नु भएको छ, प्रेसर यस्तो भयो, प्रेसर हाई भएर यस्तो गाह्रो उस्तो गाह्रो। तर प्रेसर लो हुनु पनि एउटा समस्या हो भने, जस्तै प्रेसर लो हुनुको पनि विभिन्न कारण छ, त्यही हिसाबले उपचार गर्नुपर्ने हुन्छ। कतिपय बिरामीहरूले भन्नुहुन्छ, डाक्टर साहब मेरो प्रेसर लो छ, प्रेसर कम भइरहेको हुन्छ, टाउको दुख्ने, रिङ्गाटाहरू लाग्ने, बेहोस जस्ता भन्नु हुने, त्यस्तोहरू भइरहेको हुन्छ। त्यही भएर प्रेसर लो हुनुको विभिन्न कारण छ। एउटा त सिम्पल हामीलाई डायरियाहरू लाग्यो, लुज स्टुल भयो, शरीरमा पानीको मात्राहरू कम भयो, डिहाइड्रेसनले गर्दाखेरि त्यस्तो बेलामा पनि प्रेसरहरू लो भइरहेको हुन्छ। अब कोही चाहिँ प्रेसरकै बिरामीले औषधिहरू खाइरहेको हुन्छ, डोज यदि बढी भएको छ भने प्रेसर लो हुनसक्छ। अब त्यो सँगसँगै अरू विभिन्न कारणहरूले गर्दाखेरि पनि प्रेसरहरू लो भइरहेको हुन्छ। जस्तै अब हामीले यो हर्मोन्स हुन्छ, कतिपय हर्मोनको कारणले गर्दाखेरि प्रेसर लो भइरहेको हुन्छ। जस्तै अब यो कर्टिसोल हर्मोन भयो, कर्टिसोल हर्मोन कम भयो भने प्रेसरहरू लो भइरहेको हुन्छ, इभेन सुगरहरू पनि यसमा लो भइरहेको हुन्छ। अब त्यस्तै अरू हर्मोनले गर्दाखेरि, अरू रोगहरूले गर्दाखेरि पनि प्रेसरहरू लो भइरहन्छ। जुन हाम्रो अब किडनीबाट फङ्सनहरू गर्नुपर्ने हुन्छ, तिनीहरूमा पनि प्रब्लम आयो, जुन एड्रिनल ग्ल्यान्ड हर्मोनको प्रब्लमहरू आयो भने तपाईँलाई त्यस्तो प्रेसर लो हुन्छ। इभेन कतिपय नर्मल मान्छेलाई पनि प्रेसर चाहिँ 90/60 कतिले हुन्छ, बडीले त्यो हिसाबले एडप्ट गरेर आउँछ। त्यस्तो बेलामा पनि तपाईँको यदि 90/60 पनि छ कसैको प्रेसर भनेपछि यदि उसलाई त्यस्तो केही गाह्रो छ भने खासै उपचार गर्नु पर्दैन। तर कसै कसैलाई चाहिँ प्रेसर पटक पटक लो हुने अनि त्यस्तो भएपछि चाहिँ तपाईँको चाहिँ उपचार गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ विभिन्न तरिकाले प्रेसर ठिक गर्न सकिन्छ। जस्तै अब तपाईँको गर्मी महिनामा छ, डिहाइड्रेसन, स्वेटिङहरू बढी भइरहेछ भने तपाईँको अलि जीवनजल पानीहरू, नुनको मात्रा, फ्लुइडहरू बढी खाने गर्नुपर्ने हुन्छ। जस्तै हामीले डायरिया लागेकै बेलामा भन्छौँ प्रेसरहरू लो भइरहेको हुन्छ भनेपछि तपाईँको जीवनजल पानी, फ्लुइडहरू नै बढी खाने गर्नुपर्ने हुन्छ। अब मेनली हाम्रो चाहिँ प्रायः जसो लङ टर्ममै यस्तो प्रेसरहरू कम भइराख्यो भने चाहिँ प्रायः जसो हर्मोनलहरू जाँच गर्नुपर्ने हुन्छ। जस्तै मेन हर्मोन हामीले हेर्ने भनेको एउटा कर्टिसोल हेर्ने, कसै कसैलाई यस्तो सुगर र प्रेसर दुवै लो भइरहेछ त्यस्तो बेलामा हेर्नुपर्ने छ। एड्रिनल इन्सफिसियन्सी भइरहेछ भनेपछि यसमा पनि हामीले हर्मोन जाँच गरेर हेर्नुपर्ने हुन्छ। कति बिरामीहरूले चाहिँ यो स्टेरोइड औषधिहरू लङ टर्मसम्म खाइरहेको हुन्छ भनेपछि जस्तै तपाईँ जस्तो कति बाथको बिरामी हुनसक्छ, अरू तपाईँको किडनीको प्रब्लमदेखि लिएर अरू धेरै कारण रोगहरू छ जसले गर्दा लङ टर्म स्टेरोइडहरू खानुपर्ने हुन्छ। त्यस्तै स्टेरोइड खाइराख्नु भएको बिरामीले चाहिँ कहिलेकाहीँ औषधि छुट्याउनु गर्नु भने प्रेसर भत्तै लो भएर बेहोस हुने गर्न पनि सक्छ। त्यही भएर त्यस्तो बिरामीहरूले स्टेरोइड पनि रेगुलर खाने गर्नु पर्यो, प्रेसर लो हुन दिनु भएन, न त त्यसले गर्दाखेरि अप्ठ्यारो हुन्छ। त्यही भएर तपाईँहरूलाई यदि प्रेसर लो भएको छ भने प्रायः जसो सम्बन्धित तपाईँको नजिकै हर्मोनको डाक्टरलाई भेट्ने गर्नुभयो भने यो प्रेसरको समस्यालाई ठिक गर्न सकिन्छ।